हेलो एभ्रिवान, र आज हामी चाहिँ कार्बोक्सिलिक एसिडको लङ क्वेसन्सहरू डिस्कस गर्न गइरहेका छौँ। र फर्स्टमा हामीलाई दिएको छ सिक्वेन्स अफ रियाक्सन दिएको छ, जसमा चाहिँ हाम्रो A is carboxylic acid that produces ethanoic anhydride on being heated with P2O5 भनेपछि हाम्रो ए भनेको चाहिँ कार्बोक्सिलिक एसिड हुनु पर्यो, जसले चाहिँ P2O5सँग हिट गर्दाखेरि एनहाइड्राइड बनाइरहेछ CH3CO OCO CH3। ए भनेको के हुनु पर्यो हाम्रो इथानोइक एसिड। इथानोइक एसिडले हाम्रो के बनाउने हो? इथानोइक एनहाइड्राइड हो, जहाँ हामीले P2O5सँग हिट गर्दाखेरि दुईटा मोलिक्युल अफ इथानोइक एसिडबाट यसरी वाटर रिमुभ हुन्छ। यसरी एउटाबाट एच, एउटाबाट ओएच, अनि बनाउँछ हाम्रो CH3CO, अनि योलाई चाहिँ यो सिओसँग जोड्न आउने COCH3। यसरी इथानोइक एनहाइड्राइड बना। ए भनेको हाम्रो के हुनु पर्यो? इथानोइक एसिड हुनु पर्यो है। अब त्यसपछि हाम्रो एबाट चाहिँ हामीले अब बी निकाल्नु पर्यो। एबिसिडी इन्भल्भ भनेपछि हामीलाई इथानोइक एसिडमा PCl3 राख्नु पर्यो। PCl3 राख्दा के हुन्छ? जहिले पनि ओएचको ठाउँमा चाहिँ हाम्रो एसिड हेलाइड आउने कि सिएल आउने भनेपछि इथानोइल क्लोराइड, इथानोइल क्लोराइड बन्यो बी भनेको। र बीलाई चाहिँ NH3सँग राखेर हिट गर्दाखेरि हाम्रो यसरी अमाइड बन्छ। यसरी CH3CONH2 भन्छ, इथानमाइड, इथानमाइड बन्यो। यो भनेको हाम्रो सी भयो। सीलाई चाहिँ हामीले अब Br2 KOH राख्दाखेरि हाम्रो के हुन्छ? होफम्यान्स ब्रोमाइड रियाक्सन भएर यसरी सिओ ग्रुप हट्छ, which is the example of decarbonylation reaction। अनि बन्छ हाम्रो CH3NH2 methane amine बन्छ, which is हाम्रो डी भयो। अब डीलाई चाहिँ हाम्रो के हाल्नु पर्यो? NaNO2 HCl in ice cold condition 0 to 5 degree भनेको यो HNO2 हो। HNO2सँग ट्रिट गर्दाखेरि हाम्रो प्राइमरी अमाइन भनेको प्राइमरी अल्कोहल बन्छ। So E should be methanol भनेर हामीले बुझ्नु पर्यो। यसरी हामीले एबिसिडिई पत्ता लगायो। र त्यसपछि हामीलाई बीमा दिएको छ, if the compound A undergo Hell Volhard Zelinsky reaction, write the reaction leading to final product भन्ने छ। भने चाहिँ हामीले इथानोइक एसिड छ, यसलाई चाहिँ हामीले हेल भोलार्ड जेलिन्स्की HVZ reaction भन्छ, जहाँ चाहिँ हामीले Cl2 in presence of red फस्फोरससँग hit गर्दाखेरि यो अल्फा कार्बनको हाइड्रोजनलाई चाहिँ सिएलले रिप्लेस गर्छ, अनि CH2 COOH बन्छ। र यसमा फाइनल प्रोडक्ट भनेपछि चाहिँ हामीले Cl2 P4 राखेर यो सबै हाइड्रोजनलाई चाहिँ क्लोरिनले रिप्लेस गरिदिने, अनि बन्छ CCl3, Cl3 तिनवटा, अनि सी अनि सिओओएच भन्छ। यसरी हाम्रो 2 2 2, यो वान पोजिसनमा 2 2 2मा हाम्रो तिनवटा ट्राइक्लोरो हाम्रो इथानोइक एसिड चाहिँ बन्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो। सीमा हामीलाई सोधेको छ, what product will be form if compound B is treated with ethanol? B भनेको हाम्रो के हो? इथानोइल क्लोराइड दिएको रहेछ, CH3COCl छ है। इथानोइल क्लोराइडलाई ट्रिट गर्नु पर्यो इथानोलसँग। इथानोलसँग ट्रिट गर्दाखेरि हाम्रो के भन्छ यसरी? यसलाई भन्छ अल्कोहल लाइसिस हुन्छ, जहाँबाट हाम्रो यहाँबाट यहाँबाट सिएल, यसरी एचसिएल आउट हुन्छ, अनि बाँकी पार्टलाई जोडिदिने यसरी CH3CO, अनि यहाँदेखि जोड्दै आउने हाम्रो ओदेखि OCH2 CH3। यसरी हाम्रो इस्टर बन्यो। इस्टर भन्दाखेरि यति पार्ट भनेको हाम्रो इथाइल, अनि यति पार्ट भनेको ओएट, इथान दुईटा कार्बनको ओएट छ, इथाइल इथानोएट। यसरी इस्टर बनिरहेछ। र अर्को लास्टमा हामीलाई डीमा सोध्यो, how do convert compound E into methanol? E भनेको हाम्रो के छ? मिथानोल छ। मिथानोललाई हामीले मिथानलमा कन्भर्ट गर्नु पर्यो। जस्तो CH3OH छ, मिथानोल, मिथानललाई मिथानलमा लैजाँदाखेरि के गर्ने? हामीले पिसिसी राखेर हामीले कन्ट्रोल्ड अक्सिडेसन गरिदियो भने जस एससिएचओ बन्छ, यसरी मिथानल बन्छ भनेर हामीले बुझ्नु पर्यो है। त्यसै गरी हामीलाई 13मा सोधेको छ, एबाट हाम्रो C3H8O बनेछ रियाक्सन वानबाट, र यसबाट बी बनेको छ, which is C5H10O2 reaction टूबाट, र यसलाई हाइड्रोलाइसिस गर्दा सी र डी बन्नेछ। र compound A is C3H6 हो, which gives Positive Tollens and Fehling test, identify A and write the test reaction भनेर सोधिरहेछ है। फर्स्टबाट यहाँ एबाट सुरु गर्नु पर्यो। ए भनेको C3H6O रे, which gives positive Tollens test र फेलिङ टेस्ट दिनु पर्यो भने चाहिँ यो अल्डिहाइड हुनु पर्यो। अल्डिहाइडले मात्र टलेन्स टेस्ट र फेलिङ टेस्ट दिने भने चाहिँ अल्डिहाइड, त्यो पनि तिनवटा कार्बन भएको भनेपछि यसरी CH3 CH2 CHO भएर कार्बन गर्ने भने हाम्रो कार्बन तिनवटा छ, हाइड्रोजन 3 र 2 5, 1 6वटा छ अनि अक्सिजन छ भनेपछि हाम्रो फर्मुला अनुसार मिल्यो। यसको नाम भनेको के भयो? प्रोप्यानल भयो, तिनवटा कार्बन भएको अल्डिहाइड। र यसले पोजिटिभ टलेन्स टेस्ट र फेलिङ टेस्ट दिन्छ भने चाहिँ हाम्रो टलेन्स टेस्ट र फेलिङ टेस्ट लेखिदिनु पर्यो। जस्तो हामीले के गर्छ यसमा टलेन्स रिएजेन्ट भनेको AgNH3 2OH सँग ट्रिट गर्दाखेरि यसरी एजी चाहिँ यसरी डिपोजिट हुन्छ भने हाम्रो जुन CH3 CH2 COOH मा अक्सिडाइज हुन्छ र अर्को साइड प्रोडक्टमा हाम्रो NH3 plus H2 चाहिँ बन्छ। यो टलेन्स टेस्ट भयो। यसैले हामीलाई फेलिङ टेस्ट पनि दिनु पर्यो भनेपछि फेलिङ टेस्ट पनि हामीले लेख्छौँ, जहाँ चाहिँ फेलिङ टेस्ट भनेको हाम्रो Cu+ अनि OH- हुन्छ हाम्रो, जहाँ चाहिँ हामीले यसरी 5OH- यसरी फ्रम यो चाहिँ कहाँबाट आएको? फेलिङ्स रिएजेन्टबाट आएको है। फेलिङ्स रिएजेन्टमा यो हुन्छ हाम्रो अल्कालाइन कपर सल्फेट सोल्युसन हुन्छ, जहाँ चाहिँ हामीले यसरी रियाक्ट गर्दाखेरि यो चाहिँ Cu2+ चाहिँ यसरी Cu2O यसरी क्युप्रस अक्साइडको रेड पिपिटी आउँछ भने यो चाहिँ आफू अक्सिडाइज भएर CH3 CH2 COOH अथवा हाम्रो कार्बोक्साइलेट आयन लेख्दा पनि हुन्छ, यसरी अक्सिडाइज हुन्छ र त्यसपछि हाम्रो वाटर बन्छ। वाटर H2 भन्दाखेरि यहाँ चाहिँ हामीले यसरी 3H2 लेखिरहेको हुन्छ। यो चाहिँ हाम्रो फेलिङ टेस्ट भयो। यो दुवै टेस्ट दियो प्रोप्यानलले। अब ए थाहा भयो भने चाहिँ अब हामीले बी पत्ता लगाउनु पर्छ। जस्तो CH3 CH2 CHO भयो, यसलाई चाहिँ रियाक्सन 2 गर्दाखेरि के भनिरहेछ? C3H8O भनिरहेछ। C3H8O भनेपछि हाम्रो यो C3H6O थियो, यसमा दुईटा हाइड्रोजन थपिरहेछ है। भनेपछि यो के हुनु पर्यो भन्दाखेरि यो CH3 CH2 CH2OH हुनुपर्छ है, किनभने यो अल्कोहलमा हेऱ्यो भने कार्बन तिनवटा छ, हाइड्रोजन भनेको 3 4 5 6 7 अनि 8 अनि अक्सिजन, भनेपछि यो प्रोप्यानोल रहेछ। त्यही भएर प्रोप्यानललाई प्रोप्यानलमा लाने भनेको जस्तो हामीले के गरिदिने, रिडक्सन गरिदिने, एलाई एएलएस राखेर रिडक्सन गऱ्यो भने के हुन्छ? अल्कोहलमा जान्छ है। त्यो रियाक्सन 2 भनेको के रहेछ? रिडक्सन रहेछ। युजिङ एनी हामीले रिड्युसिङ एजेन्ट युज गर्न सक्ने भयो। अब रियाक्सन 2बाट चाहिँ हाम्रो के बनाएको छ? C5H10O2 गराएको छ भनेपछि C3H8O भनेको CH3 CH2 CH2OH, यसमा चाहिँ हाम्रो रियाक्सन 2 गराएर बी बनाएको छ, which is C5H10O2 बनाइरहेछ। यसको लागि हामीले के बुझ्नु पर्यो भन्दा कार्बन यहाँ बढिरहेछ, O2 आइरहेछ भने यो कार्बोक्सिलिक एसिड हो भनेपछि स्टरिफिकेसन रियाक्सन गर्नु पर्यो, जहाँ चाहिँ तिनवटा कार्बन हाम्रो यहाँ छँदैछ, दुईवटा कार्बन भएको हामीले कार्बोक्सिलिक एसिडसँग in presence of conc sulphuric acid यसरी हिट गर्दा वार्म गर्दाखेरि हाम्रो इस्टर बन्छ, जहाँ चाहिँ हाम्रो CH3 CH2 CH2OH plus CH3 COOH, carboxylic acid र अल्कोहललाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि स्टरिफिकेसन रियाक्सन गऱ्यौँ। कङ्क H2SO4 को प्रेजेन्समा हिट गर्दाखेरि यसरी वाटर यहाँबाट निस्कन्छ, यहाँबाट OH यहाँबाट H निस्क्यो। अब बन्ने के CH3COO बाँकी छ, यो ओसँग चाहिँ हाम्रो यो CH2 जोडिदिने, CH2 CH2 CH3। अब हेऱ्यो भने कार्बन कतिवटा छ हाम्रो? कार्बन देखेको छ पाँचवटा, हाइड्रोजन गर्नु यो 3, यो 4 5 6 7 3 10, 10वटा अक्सिजन चाहिँ यो र यो गरेर दुईवटा भयो। यसरी हाम्रो बी पनि देखियो भनेपछि बी भनेको के हुनु पर्यो? हाम्रो इस्टर बनेछ, इस्टरमा चाहिँ हाम्रो यसरी तिनवटा कार्बन आएको छ, प्रोपाइल, अनि यतापट्टि चाहिँ दुईवटा कार्बन छ, प्रोपाइल इथानोइट भयो। यसरी अल्काइल अल्कानोइट भन्छ, अल्काइल अल्कानोइटमा हाम्रो प्रोपाइल इथानोइट भयो, which is हाम्रो बी रहेछ। ए भनेको हाम्रो के रहेछ? प्रोप्यानल है। बी भनेको हाम्रो यो प्रोपाइल इथानोइट हुनुभयो। यसलाई जब हामीले हाइड्रोलाइसिस गर्छौँ, इस्टरलाई हाइड्रोलाइसिस गर्दा बन्ने भनेको के हो? फेरि जे प्रोडक्ट छ हाम्रो अगाडिको त्यही भन्छ कि यो रिभर्सिबल प्रोसेस हो नि त, त्यही भएर हाइड्रोलाइसिस गर्दाखेरि यतिबाट बन्छ CH3COOH अनि यति पार्टबाट भन्छ CH3 CH2 CH2OH भन्छ। यो जुन प्रोपेनोल थियो हाम्रो, प्रोपेनोल, अर्को के थियो हाम्रो इथानोइक एसिड, त्यही भन्छ हाम्रो। यसरी हाम्रो सी र डी भन्यो, सी भनेको इथानोइक एसिड, डी भनेको प्रोपेनोल भन्यो यसरी है। Complete the reaction 1 and 2 गर्यो। Draw the structure of compound D. Compound D भनेपछि स्ट्रक्चर यो भइहाल्यो। Identify C and D with proper reaction, C र डी पनि भयो। What happens when compound B reacts with sodium ethoxide? B भन्ने छ हाम्रो है। बी भनेको के आएको छ? प्रोपाइल इथानोएट इस्टर छ हाम्रो, CH3 CO O CH2 CH2 CH3 छ। यसलाई चाहिँ हामीले CH3 COONa sodium ethanoate in presence of acidic मिडियममा चाहिँ हिट गर्दाखेरि चाहिँ हाम्रो यो कन्डेन्सेसन रियाक्सन हुन्छ, क्लेजेन कन्डेन्सेसन रियाक्सन हो, जहाँ चाहिँ हाम्रो दुईटा मोलिक्युल अफ इस्टरबाट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो अल्फा हाइड्रोजन भएको इस्टरले दिने रियाक्सन हो, जहाँ चाहिँ हाम्रो के भन्छ प्रोडक्ट भन्दाखेरि यति हामीले यो अल्कोहल निकाल्छौँ है। जस्तो यहाँको अल्कोहल गर्दाखेरि CH3 CH2 CH2 यहाँको ओ अनि यहाँको एउटा यो यहाँ अल्फा हाइड्रोजनको एउटा हाइड्रोजन चाहिँ यो प्रोप्यानोल बन्यो एउटा है। र हाम्रो अर्को के भन्छ भन्दाखेरि बाँकी पार्ट चाहिँ जोड्ने यसरी CH3 CO अनि यहाँ यो CH2बाट जोड्दै जाने यसरी CH2 CO O CH2 CH2 CH3 है। यसलाई चाहिँ हाम्रो बिटा किटो इस्टर भन्छ है, beta keto ester is form भन्छ। र यो रियाक्सनको नाम चाहिँ Claisen condensation, CLAISEN Claisen condensation reaction भन्छ है, जहाँ चाहिँ हाम्रो इस्टरको रियाक्सन हो, जहाँ चाहिँ इस्टर ह्याभिङ अल्फा हाइड्रोजन भएको इस्टरलाई चाहिँ strong base like CH3CONa in presence of acidic मिडियममा चाहिँ ट्रिट गर्दाखेरि यसरी हाम्रो चाहिँ बिटा किटो इस्टर बन्छ। जस्तो यो भनेको अल्फा पोजिसन हो, यो बिटामा चाहिँ किटो ग्रुप आएको छ, अरू चाहिँ हाम्रो के भयो इस्टर भयो। Beta keto ester is form, this reaction is called Claisen condensation भनेर हाम्रो नेम अफ the reaction पनि भयो। अब हामीलाई 53 मा दिएको छ identify ABC and D in the following reaction भने ए भयो, एबाट बी बन्यो, बीबाट सी बन्यो, सीबाट डी बन्यो। अनि हामीलाई इन्फर्मेसन के दिएको छ, B can be obtained by heating phenol with zinc dust भन्यो। मतलब बी चाहिँ कसरी बनाउन सक्छ भन्दाखेरि फेनोल छ, फेनोललाई चाहिँ जिङ्क डस्टसँग हिट गर्ने भनेको जहिले पनि के हो भन्दाखेरि बेन्जिन बन्छ। यसरी फेनोललाई जिङ्क डस्टसँग हाल्यो भने बेन्जिन बन्यो भनेपछि बी भनेको हाम्रो के रहेछ भन्दाखेरि बेन्जिन रहेछ भनेर अब हामीलाई थाहा भयो। बी थाहा भयो भने चाहिँ हामीले ए निकाल्न सक्थ्यो। जस्तो ए भनेको के हुनु पर्यो भन्दाखेरि एलाई चाहिँ सोडा लाइम डिकार्बोक्साइलेसन गरेछ NaOH अनि CaO अनि हिट गर्दाखेरि बेन्जिन बनेछ। बेन्जिन बनेछ भने चाहिँ हाम्रो ए भनेको के हुनु पर्यो भन्दाखेरि sodium salt of carboxylic acid हुनु पर्यो अथवा कार्बोक्साइलिक एसिड जे लेख्दा पनि हुन्छ। जस्तो COONa भयो, सोडियम बेन्जोएट छ है, यसको नाम हाम्रो सोडियम बेन्जोएट भयो, सोडियम ZOAT है, सोडियम बेन्जोएट अथवा sodium salt of benzoic acid भयो। जब यसलाई हामीले CaO in presence of NaOH soda lime decarboxylation गर्छौँ, यहाँबाट चाहिँ यसरी हाम्रो यो CO2 group as a Na2CO3 को रूपमा चाहिँ यसरी आउट हुन्छ अनि बन्छ हाम्रो यसरी बेन्जिन आउने बन्नेर है। यहाँ चाहिँ एच आउँछ, एच आउनु भनेको यो बेन्जिन हो। भनेपछि हाम्रो ए भनेको के रहेछ हाम्रो सोडियम बेन्जोएट रहेछ, बी भनेको बेन्जिन भयो। अब बेन्जिनलाई चाहिँ हामीले CH3Cl अनि हिट गरेर AlCl3 हाल्ने भनेको फ्रेडल क्राफ्ट अल्काइलेसन भयो। अल्काइलेसनमा चाहिँ हाम्रो के बन्छ यसरी CH3 आउँछ, यो भनेको टोलिन भयो अथवा टोलिन TOULEN टोलिन अथवा मिथाइल बेन्जिन बन्यो। अनि यो भनेको हाम्रो सी भयो, सिईलाई चाहिँ CO2H+ गर्दाखेरि हाम्रो यहाँबाट चाहिँ हाम्रो जस्ट बेन्जल्डिहाइड मात्र बन्छ यसरी है। भनेपछि यो बेन्जल्डिहाइड भयो, यो भनेको हाम्रो के हो डी भयो। यसरी एबिसिडी हामीले यसरी पत्ता लगाउन सक्ने भयो है। त्यसै गरी हामीलाई 57 मा दिएको छ identify each letter in the following reaction sequence भन्ने छ। इथानोइक एसिडबाट सुरु गरेको रहेछ। इथानोइक एसिड भनेको हाम्रो CH3COOH भनेको इथानोइक एसिड, यसमा थायोनाइल क्लोराइड हाल्दाखेरि जहिले पनि के हुन्छ एसिड हेलाइड आउँछ, OH को ठाउँमा Cl आउँछ। त्यही भएर यो भनेको इथानोइल क्लोराइड। यो भनेको हाम्रो के भयो? ए भयो। यो हाम्रो इथानोइक एसिड भयो। यो इथानोइक एसिड। यो एमा चाहिँ अब हामीले के हाल्छौँ? H2PdBSO है। यसमा हामीले रोजेनमुन्ड रिडक्सन गर्दाखेरि हाम्रो के हुन्छ? यसरी CH3 CHO भन्यो यसरी है, रोजेनमुन्ड रिडक्सन गर्दाखेरि। अनि यसलाई चाहिँ अब हामीले यो भनेको बी भनेको इथानल भयो। अब इथानलमा जब हामीले यो भनेको बी एससिएन हाल्छौँ, यसरी एससिएन एड गर्दाखेरि एच चाहिँ ओसँग, सिएन चाहिँ सीसँग जान्छ, साइनोहाइड्रिन बनाउँछ। CH3COH भयो। अनि सिएच अनि सीमा चाहिँ हाम्रो के जाने? सिएन जाने। यसरी साइनोहाइड्रिन बन्यो। साइनोहाइड्रिन भनेको सी बन्यो र साइनोहाइड्रिनलाई हामीले के गर्छौँ? हाइड्रोलाइसिस गर्छौँ। एसिडिक हाइड्रोलाइसिस गर्दा सिएन कम्प्लिट हाइड्रोलाइसिस भएर हाम्रो के भन्छ? सिओओएच बन्ने यसरी है। अनि हाम्रो के भन्छ? टु पोजिसनमा हाइड्रोक्सी, टु हाइड्रोक्सी अनि मिथ इथ प्रोपानोइक एसिड बन्यो। यसरी प्रोपानोइक एसिड बन्यो। भनेपछि यो डी भनेको यो भयो, सी भनेको साइनोहाइड्रिन भयो। र what major product would you obtain when B is treated with alkaline solution of hydrazine and ethylene glycol भनेको छ। बी भनेको हाम्रो यो भयो। यसलाई चाहिँ हामीले treated with alkaline solution of hydrazine भनेपछि NH2 NH2 अनि इथाइलिन ग्लाइकोल। इथाइलिन ग्लाइकोल भनेपछि यो रियाक्सन भनेको के हो? हाम्रो वुल्फ किस्नर रियाक्सन भयो। वुल्फ किस्नरमा रिडक्सन भएर हाम्रो के भन्छ? यसरी CH3 CH3 ethane चाहिँ बन्ने हो यसरी है। अनि नेक्स्टमा हामीलाई 58मा दिएछ, suggest suitable chemical method for the conversion of formic acid to ethanoic acid and vice versa भन्ने छ। यो अगाडि पनि हामीले भेरी सर्ट क्वेसनतिर पनि गरिसकेको छौँ है। जस्तो फर्मिक एसिड भनेको एचसिओओएच, यसलाई चाहिँ इथानोइक एसिड भनेको CH3COH मा लानु पर्यो। एउटा कार्बन बढाउनु पर्ने छ। अब एउटा कार्बन बढाउनु पर्ने छ भने हामीले जस्ट के गरिदिने? यसलाई हामीले जस्ट रिडक्सन गरिदिउँ है। यसलाई LH4सँग रिडक्सन गर्यो भने यो CH3OH भयो, मिथानोल बन्यो। अब मिथानोलमा हामीले जस्ट के राखिदिउँ? PCl3 राखिदिउँ। CH3Cl बन्यो, क्लोरोमिथेन बन्यो। यसमा हामीले अब के हालिदिन्छौँ? केसिएन अथवा एनएसिएन राख्दाखेरि साइनाइड आउँछ यसरी। अब साइनाइडलाई चाहिँ कम्प्लिट हामीले हाइड्रोलाइसिस गरिदियो भन्दाखेरि एसिडिक अर बेसिकमा चाहिँ हामीले डाइल्युट एचसिएल अथवा डाइल्युट केओएचसँग एसिडिक अथवा बेसिक मिडियममा कम्प्लिट हाइड्रोलाइसिस गर्दाखेरि हाम्रो के भन्छ? यसरी सिएन चाहिँ कम्प्लिट हाइड्रोलाइसिस भएर सिओएच भन्छ यसरी है। यो भयो। अब अर्को हाम्रो चाहिँ भाइस भर्सा गरौँ। CH3COOH छ, यसबाट चाहिँ एचसिओओएच गरौँ। भनेपछि यसलाई एउटा कार्बन हटाउनु पर्यो भने हामी कतातिर जान सक्छौँ भन्दाखेरि यसलाई पहिला NH3सँग हिट गरेर हामीले अमाइड बनाइदिने। यसरी CH3CONH2 हुन्छ, अमाइडमा आयो। अमोनियम सल्ट हुँदै अमाइडमा आउँछ। अमाइडलाई हामीले Br2 KOH राखेर एउटा कार्बन घटाउन सक्यो। हामीले होफम्यान डिग्रेडेसन गर्यो, जहाँ चाहिँ CH3 यो सिओ ग्रुप हट्छ, डिकार्बोनाइलेसन रियाक्सन। अब प्राइमरी अमाइन आयो, यसमा HNO2 राखिदिने, के भन्छ? CH3OH भन्छ। CH3OH लाई जस्ट के गरिदिने? हामीले अक्सिडेसन गरिदिने, K2Cr2O7 अथवा KMnO4H+ गरेर मिथानोल चाहिँ मिथानोइक एसिडमा यसरी जान्छ है। यो भयो 58को। अब 59मा हामीलाई सोधेछ, write any three method of preparation of ethanoic acid। यो हामीले अगाडिको भेरी सर्ट अनि सर्ट क्वेसनमा धेरैचोटि गरिसकेको छौँ। How do convert ethanoic acid to ethanoic anhydride? Just P2O5सँग hit गरिदिने। अनि मिथाइल इथानोएट भनेको इस्टर बनाउनलाई चाहिँ हामीले के गर्ने? इस्टरिफिकेसन गर्ने, जहाँ इथानोइक एसिड भनेछ यो भयो। अब हामीले मिथाइल इथानोएट बनाउनु पर्यो। पहिला हामीले के बनाउनु पर्ने छ? मिथाइल इथानोएट बनाउनु छ भने चाहिँ हामीले के गर्ने भन्दाखेरि यसरी सिओओ छ, ओसँग मिथाइल भनेपछि एउटा कार्बन जोड्ने, मिथाइल भयो। इथानोएट भनेपछि दुईवटा कार्बन हुनु पर्यो, एउटा कार्बन यहाँ आइसकेको छ। यसरी मिथाइल इथानोएट भनेपछि यो चाहिँ हाम्रो CH3COOH बाट आउँछ, कार्बोक्सिलिक एसिडबाट। भनेपछि एउटा कार्बन भएको अल्कोहल ल्याउनु पर्यो। यसरी CH3OH लिने, जहाँ चाहिँ हामीले ट्रिट गर्ने कङ्क H2SO4सँग राखेर वार्म गर्दाखेरि हाम्रो के भन्छ? यसरी यहाँबाट एच, यहाँबाट ओएच आउट हुन्छ अनि बन्छ CH3COO अनि CH3। यसरी मिथाइल इथानोएट भन्छ यसरी है। र हामीलाई 61मा दिएको छ, identify A, B, C, D E भनेछ। र हामीलाई इन्फर्मेसन के दियो? Compound E can be obtained by heating oxalic acid in presence of glycol भनेपछि ई भनेको अक्जालिक एसिडबाट चाहिँ हामीले यसलाई चाहिँ हिट गर्नु पर्यो। डाइकार्बोक्सालिक एसिडलाई हिट गर्दाखेरि हाम्रो यसरी CO2 remove हुने हो है। भनेपछि हाम्रो बन्यो एचसिओएच बन्ने, यसरी फर्मिक एसिड बन्ने। भनेपछि हाम्रो ई भनेको के हुनु पर्यो भन्दाखेरि फर्मिक एसिड भयो। र हाम्रो यो आयोडोफर्म टेस्ट छ, यसमा चाहिँ फर्मेट आयनको रूपमा आउँछ, जस हामीले यसलाई मिथानोइक एसिड अथवा फर्मिक एसिड भनिदिँदा भयो। र अब हामीले इको थ्रुबाट डी पत्ता लगाउँछौँ। भनेपछि डीलाई चाहिँ आयोडोफर्म टेस्ट भनिरहेछ। आयोडोफर्म टेस्टमा हामीले NaOH in presence of I2 राख्दाखेरि एचसिओओएच बनिरहेछ। अनि सँगसँगै हाम्रो आयोडोफर्ममा त CHI3 बन्नु पर्यो। अर्को प्लस हाम्रो NaI plus H2 बन्ने साइड प्रोडक्टमा। भनेपछि हाम्रो डी के हुनु पर्यो भन्दाखेरि आयोडोफर्म टेस्ट दिनु पर्यो। आयोडोफर्मको लागि हामीले यसरी CH3 गर्छौँ अनि एचसिओ ग्रुपसँग चाहिँ हाम्रो ओएच जोडेर एचसिओ एनएको रूपमा आउने हो कि। त्यही भएर हाम्रो यो के हुनु पर्यो भन्दाखेरि आइदर हाम्रो यो इथानल हुनु पर्यो, इथानल अथवा इथानोल हुनु पर्यो। तर हामीलाई सीबाट डीमा गर्दाखेरि हाम्रो के भनिरहेछ? एचएनओ2 राख्दाखेरि भनेपछि हाम्रो अमाइनबाट लाई चाहिँ हामीले एचएनओ2सँग राख्दाखेरि अल्कोहल बन्ने। त्यही भएर डी should be alcohol हुनु पऱ्यो कि, त्यो पनि हाम्रो इथानोल हुनु पऱ्यो। र इथानोललाई जब हामीले आयोडोफर्म टेस्ट गर्छौँ, I2 एनएओएचसँग राख्दाखेरि यतिबाट हाम्रो आयोडोफर्म बन्छ CHI3। र बाँकी कुराको हुन्छ यो हाम्रो यहाँबाट चाहिँ sodium salt of carboxylic acid, त्यो पनि दुईवटा एउटा कार्बन भएको। भनेपछि हाम्रो एचसिओ ओएनए सल्टको रूपमा आउँछ, तर हामीले यसलाई कार्बोक्साइलिक एसिड फर्मिक एसिड मात्र भन्दा पनि हुन्छ अथवा सोडियम फर्मेटको रूपमा आउँछ, प्लस एनएआई प्लस H2 हुने यसरी। त्यही भएर हाम्रो डी भनेको के हुनु पर्यो भन्दाखेरि इथानोल हुनु पर्यो है। तर यो इथानोलले पनि यो चाहिँ प्रोडक्ट त दिन्थ्यो, तर हाम्रो सीबाट डी भन्दाखेरि हाम्रो प्राइमरी अमाइनलाई एचएनओ2 राख्दाखेरि भन्ने भनेको प्राइमरी अल्कोहल हो है। त्यही भएर अब डी भनेको के हुनु पर्यो? हाम्रो इथानोल हुनु पर्यो। डीको हेल्पबाट चाहिँ हामीले सी पत्ता लगाउँछौँ, जहाँ चाहिँ सीलाई चाहिँ एचएनओ2सँग ट्रिट गर्दाखेरि के भन्ने छ? डी भनेको हाम्रो इथानोल बनिरहेछ। भनेपछि एचएनओ2सँग राख्ने भनेको हाम्रो अमाइनलाई हो। प्राइमरी अमाइनलाई हामीले जब एचएनओ2सँग ट्रिट गर्छौँ, के भन्छ? NH2को ठाउँमा ओएच आउँछ, CH3 CH2 OH आउँछ। त्यही भएर हाम्रो सी भनेको के हुनु पर्यो? इथान अमाइन हुनु पर्यो यसरी। यो ई भयो, के भयो हाम्रो? सी भयो। अब सीको हेल्पले चाहिँ हामीले के निकाल्छौँ? अब बी निकाल्छौँ। जस्तो बीलाई चाहिँ Br2 KOH भनेको छ। Br2 KOH भन्ने बित्तिकै होफम्यान्स ब्रोमाइड रियाक्सन अथवा डिग्रेडेसन रियाक्सन भयो, जहाँ चाहिँ हाम्रो बनेछ CH3 CH2 NH2 बनेछ। भनेपछि हाम्रो बी should be के हुनु पर्यो? अमाइड हुनु पर्यो। अमाइडको जुन हाम्रो सिओ ग्रुप छ, यो चाहिँ हाम्रो हट्ने हो कि डिकार्बोनाइजेसन रियाक्सन हुन्छ, जहाँ चाहिँ Br2 KOH राख्दाखेरि यो सिओ ग्रुप हट्छ अनि बन्छ CH3 CH2 NH2। हाम्रो बी भनेको के हुनु पर्यो? तिनवटा कार्बन भएको अमाइड भनेको प्रोपेन अमाइड हुनु पर्यो है। यो हाम्रो बी आयो। अब बीको हेल्पबाट ए पत्ता लगाउँछौँ है। जस्तो के भन्छ भन्दाखेरि एलाई चाहिँ हाम्रो NH3 राख्दाखेरि प्रोपेनअमाइड बनिरहेको छ, CH3 CH2 CONH2 बनेछ भने ए should be हाम्रो एसिड हेलाइड गराइदिने है। हुन त कार्बोक्साइलिक एसिडसँग नि हुन्छ, तर हिट गरेको देखाउनुपर्छ। त्यही भएर हामीले CH3 CH2 COCl गर्ने, एसिड हेलाइड बनाउने। एसिड हेलाइडमा NH3 राख्दाखेरि यसरी हाम्रो CH3 CH2 CO, यो सिएलको ठाउँमा चाहिँ NH2 आउँछ र NH3को एउटा एच र यो सिएल मिलेर एचसिएल आउट हुने। त्यही भएर यो प्रोपेनमाइड भयो भने चाहिँ यो चाहिँ प्रोपानोइल क्लोराइड है, प्रोपानोइल क्लोराइड भयो, which is हाम्रो ए भयो। यसरी ए पत्ता लगायो, बी पत्ता लगायो, सी पत्ता लगायो, डी अनि ई हाम्रो यो भयो है। यसरी हामीले गर्न सक्ने भयो। त्यसै गरी हाम्रो 16मा दिएको छ, how does methanoic acid act upon भनिरहेको छ। जस्तो मिथानोइक एसिडले फेलिङ टेस्ट दिन्छ भने चाहिँ के भन्दा यसमा अल्डिहाइड ग्रुप हुन्छ भनेर हामीले भनेको थियो। जस्तो सिओ ओएच भयो, सिएचओ ग्रुप भएको कारणले यसले फेलिङ टेस्ट दिन्छ। फेलिङ टेस्टमा हामीले के गर्छौँ? सियु प्लस प्लस अनि ओएच माइनस अनि ब्यालेन्सिङको लागि यहाँ 2 यहाँ 5 गर्छौँ। यो फ्रम कहाँबाट आएको हो? फेलिङ्स रिएजेन्टबाट, फ्रम फेलिङ्स रिएजेन्टबाट यो आयो। यससँगै यसलाई वार्म गर्दाखेरि हाम्रो के हुन्छ? यसरी यहाँबाट चाहिँ Cu2O यसरी red PPT of cuprous oxide, red PPT आउँछ यहाँबाट। अब यो चाहिँ क्युप्रस आयनमा रिड्युस भयो क्युप्रिकवाला भने हाम्रो HCOOH यसरी HCO, sorry, for this formic acid चाहिँ CO2मा अक्सिडाइज हुने भयो, अलरेडी अक्सिडाइज रहेछ। CO2 plus हाम्रो के हुन्छ यसरी H2 हुने भयो है। अनि मिथानोलसँग भनेपछि जहिले पनि कार्बोक्साइलिक एसिडको रियाक्सन अल्कोहलसँग भनेपछि स्टेरिफिकेसन भनेर बुझ्नु पर्यो, जहाँ चाहिँ मिथानोल भनेको CH3OH, यसलाई चाहिँ हामीले त्यही कङ्क H2SO4मा राखेर वार्म गर्दाखेरि स्टरिफिकेसन हुन्छ। यहाँबाट एच अनि यहाँबाट ओएच गरेर वाटर निकाल्ने, अनि बन्यो HC11O O अनि यो CH3 ester बन्यो। यो भनेको मिथाइल मिथानोइट, एउटा मात्र कार्बन छ, त्यही भएर यताबाट हामीले मिथाइल लेख्ने, यताबाट हाम्रो मिथानोएट लेख्ने भनेर यसरी बुझ्नु पर्यो। अनि प्लस वाटर बन्यो। र थर्डमा हामीलाई के दिएको छ? कङ्क H2SO4सँग हिट गर्नु पर्यो, मतलब HCOOH छ। कङ्क H2SO4 भनेको डिहाइड्रेटिङ एजेन्ट हो। यसले चाहिँ वाटर यहाँबाट निकालिदिन्छ, H2 निकालिदिन्छ। अनि H2 निकालिदिएपछि के हुने भयो? जस्तो यहाँबाट एच, यहाँबाट ओएच, H2 निस्क्यो, अनि बन्छ कार्बन मोनोक्साइड मात्र बन्छ, carbon monoxide gas plus H2 चाहिँ यसले जस्तो हामीले कङ्क H2SO4 dot H2 लेख्ने पनि चलन हुन्छ कि यो H2SO4 चाहिँ वाटर चाहिँ यसले चाहिँ एब्जर्ब गरिदिन्छ भनेर हामीले देखाएको हो। अब नत्र हामीले सिम्पली प्लस H2 मात्र लेख्दा पनि हुन्छ है। नेक्स्टमा दिएको छ हामीलाई एबाट बी बन्यो, बीबाट सी, सीबाट डी बन्यो र A is a carboxylic acid रे र calcium salt of A on heating gives acetone भनेपछि एसिटोन दिने भनेको हाम्रो CH3COO2Ca calcium ethanoate. त्यही भएर यसलाई चाहिँ जब हामीले हिट गर्छौँ नि यहाँबाट चाहिँ हाम्रो CH3 CO CH3 बन्छ यसरी। भनेपछि यो हाम्रो ए भनेको के हुनु पर्यो भन्दाखेरि CH3COOH हुनु पर्यो। यसकै क्याल्सियम सल्ट भनेको क्याल्सियम एसिटेटलाई हिट गर्दाखेरि एसिटोन बनिरहेछ। त्यही भएर ए भनेको हाम्रो इथानोइक एसिड भयो। अब इथानोइक एसिडमा हामीले फर्स्टमा के हाल्छौँ? PCl5 हाल्यो, CH3COCl बन्यो, एसिड हेलाइड एसिड क्लोराइड बन्यो, अनि इथानोइल क्लोराइड बन्यो। अनि यसमै NH3 राख्ने भनेछ। NH3 राख्दाखेरि हाम्रो अमाइड बन्छ यसरी CH3 CONH2 बन्छ। भनेपछि हाम्रो बी भनेको के हुनु पर्यो? इथानमाइड हुनु पर्यो है। इथानमाइड भयो। यसलाई अब हामीले के गर्छौँ? Br2KOH, Br2KOHमा हिट गर्ने भन्ने बित्तिकै हाम्रो डिकार्बोनाइलेसन रियाक्सन भयो। यहाँबाट यसरी अमाइन बन्छ, ह्याभिङ वान कार्बन लेस भएको है। यसको नाम भयो मिथानमाइन, मिथान अमाइन बन्यो। र मिथानमाइन भनेको हाम्रो के भयो? सी भयो। यो चाहिँ हाम्रो बी भयो, अनि ए भनेको यो भइहाल्यो, बी चाहिँ यो भयो। र अब सीलाई चाहिँ के गर्ने र HNO2सँग राख्ने। HNO2 भन्ने बित्तिकै हाम्रो के हो? प्राइमरी अमाइन चाहिँ प्राइमरी अल्कोहलमा जान्छ। यसरी सी मिथानोल बन्यो। यसरी हामीले डी पनि पत्ता लगायौँ यसरी ABCD है। त्यसै गरी हामीलाई 64मा सोधेछ, एमा थाइनाइल क्लोराइड राख्दा बी बनेछ, त्यो बीबाट सी, सीबाट डी अनि डीबाट ई बन्यो। जहाँ चाहिँ हामीलाई E is a primary alcohol which has positive iodoform test भन्ने बित्तिकै ई भनेको के हुनु पर्यो? Primary alcohol positive iodoform test दिने भनेकै इथानोल हो है। अब ई को थ्रुबाट हामीले डी पत्ता लगाउँछौँ, जहाँ चाहिँ डीलाई HNO2सँग राख्दाखेरि ई बन्नेछ। ई भनेको फेरि CH3CH2OH भनेपछि डी भनेको हाम्रो अमाइन हुनु पर्यो, प्राइमरी अमाइन दुईटा कार्बन भएको है। यो प्राइमरी अमाइनमा हामीले HNO2सँग राखेर हिट गर्दाखेरि NH2को ठाउँमा चाहिँ यसरी OH आउँछ। त्यही भएर हाम्रो डी भनेको के हुनु पर्यो? इथानमाइन हुनु पर्यो, इथेन अमाइन हुनु पर्यो डी भनेको चाहिँ। अब डी को थ्रुबाट हामीले फेरि सी पत्ता लगाउँछौँ, जहाँ सीलाई चाहिँ हाम्रो Br2KOH राखेर हिट गर्दाखेरि डी बनेछ। डी भनेको हाम्रो CH3CH2NH2 भनेपछि सी भनेको हाम्रो अमाइड हुनु पर्यो। अमाइडमा चाहिँ एउटा कार्बन बढी भएको अमाइड भनेपछि यसमा हामीले होफम्यान्स ब्रोमामाइड रियाक्सन गर्दाखेरि Br2KOH राख्छौँ, जहाँबाट चाहिँ यसरी डिकार्बोनाइलेसन हुन्छ र बन्छ CH3CH2NH2। त्यो चाहिँ हाम्रो सी भनेको के हुनु पर्यो? प्रोपेन, तिनवटा कार्बन चाहिँ प्रोपेन अमाइड हुनु पर्यो यसरी है। अब सी पत्ता लगाएपछि अब हामीले बी पत्ता लगाउँछौँ। बीमा चाहिँ NH3 राख्दाखेरि CH3 CH2 CONH2 amide यसरी बनिरहेको छ भने बी should be हाम्रो एसिड हेलाइड भनेर बुझ्नु पर्यो। CH3 CH2 COCl हुनु पर्यो, प्रोप्यानोइल क्लोराइड हुनु पर्यो। यसमा जब हामीले NH3 राख्छौँ, यसरी यो सिएलको ठाउँमा चाहिँ यसरी CH3 CH2 CONH2 गरेर प्रोपानोमाइड बन्छ। त्यही भएर हाम्रो बी भनेको प्रोपानोइल क्लोराइड हुनुभयो। अब ए को थ्रुबाट हामीले के पत्ता लगाउँछौँ? बी ए के अरे बीको हेल्पबाट ए पत्ता लगाउँछौँ, जहाँ चाहिँ बी छ हाम्रो CH3 CH2 COCl है। भनेपछि एमा SOCl2 राख्दाखेरि एसिड हेलाइड बनिरहेछ भने ए is must be हाम्रो carboxylic acid having same number of carbon atoms। भनेपछि CH3COOH भनेको प्रोपानोइक एसिड हुनु पऱ्यो। के चाहिँ ए चाहिँ, जसमा हामीले थायोनाइल क्लोराइड राख्दाखेरि यसरी यो सिओएचको ठाउँमा चाहिँ हाम्रो यसरी सिएल आउँछ, यो CH2 भयो है। यो प्रोपानोइल क्लोराइड आइरहेछ, which is be हो है।